इमर्जेन्सी जस्तै गरेर ल्याउनु पर्यो, किनभने उसको त सन्चो भएन भएन भन्दा भन्दै के के भएको भएको साथीहरू है। धेरै ढिला गऱ्यो भने पनि फेरि ढिला ढिलै हुन्छ। आलु चप बनाएको नै बनाएको उठे, अब सुतेर बसेर हुन्छ।
फोहोर जम्मा भएको छ, त्यसमा चेक गर्नुपर्छ, भइसक्यो थोरै मात्रै।
धेरै नचिलाउनु न, धेरै न माया गर्दिन।
जान त यतै किन बसिरहे?
हेर, सन्चो नभए पनि तिमीलाई चाहिँ यस्तो गर्नु परिहाल्छ है। बाहिर खेल्ने, पख पख पख, एकछिन एकछिन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. म चाहिँ आज एकैचोटि हजुरहरूलाई चाहिँ हस्पिटलतिरको देखाइरहेको छु। बाबुलाई इमर्जेन्सी जस्तै गरेर ल्याउनु पर्यो, किनभने उसको त सन्चो भएन भएन भन्दा भन्दै के के भएको भएको साथीहरू है। कहिले ग्यासको प्रब्लम, खानेकुराहरू नखाइदिने, कहिले के गरिदिने, गर्दा गर्दा अहिले त पुरै एलर्जी, जिउभरि एलर्जी आएर होइन कस्तो भइरहेछ। अनि यहाँ फिजिसियन डक्टरलाई देखाएको, उहाँले चाहिँ अब स्किन सम्बन्धी डक्टरलाई देखाउनु भन्नुभयो। अनि त्यही भएर स्किन सम्बन्धी डक्टरलाई देखाउनलाई भनेर चाहिँ हामी चाहिँ अब फेरि वेटिङमा बस्नुपर्ने भयो, किनभने अहिले डक्टर आइपुग्नु भएको छैन रहेछ होइन। सो त्यही भएर मान्छे चाहिँ फ्रेस छ साथीहरू है। अनि पुरै जिउ चिलाएको चिलै चिला चिलै गरेर अब धेरै ढिला गऱ्यो भने फेरि आज बिहानदेखिबाट देखिएको होइन। अनि अहिले हामी कति 1 बज्यो होइन, अनि आइपुगिहाल्यौँ साथीहरू। अब किनभनेदेखि धेरै ढिला गऱ्यो भने त्यो एलर्जीले ऊ होला होइन भनेर चाहिँ। पख पख बेबी पख। अब यहाँनिर आएर चाहिँ उसलाई चाहिँ यसरी स्विङ गर्नु परिहाल्छ होइन। स्विङ खेल्ने हो पख ल, क्याप
छुटेर आयो फोटो टुटेर
हो। आयो भयो, आयो भयो भन्छ बिचरा। गाह्रो छ साथीहरू, गाह्रो छ। धेरै ढिला गऱ्यो भने पनि फेरि ढिला ढिलै हुन्छ, त्यही भएर नि मैले चाहिँ ल्याइहालेको होइन। अब यहाँ वेटिङमा बस्नुपर्ने हुन्छ। मान्छे चाहिँ फ्रेस छ है। आजबाट त अलिअलि खाना पनि थालेको थियो, उपवास पनि गरेर लिएर आएको थिएँ, त्यो पनि ठिकै थियो होइन। तर एक्कासी एलर्जी निस्क्यो क्या। अब एक्कासी एलर्जी पुरै जिउ चिला चिलै चिला चिलै गरेर गरेर ओरेर अनि अब स्किन सम्बन्धी डक्टरलाई देखाउनु पर्ने भएको छ है साथीहरू। पानी खाऊ बेबी।
पानी
तिमी खाऊ न अलिकति आज पार। हो।
हो।
बेबीलाई कहाँ कहाँ आयो भएको छ भन त? सबै त्यहाँ त आयो भएको छ। नचिलाउ नचिलाउ, धेरै नचिलाउ। सबै एलर्जी। नगर नगर नगर। टाउकोमा देखिले सबैतिर भएको छ क्या यसलाई, टाउको त्यो उतिर पनि चिलाएको जस्तो भएको छ। ठिक हुन्छ ल सानो, अब डक्टर अङ्कल आउँदै होइसिन्छ, अनि डक्टर अङ्कलसँग जचाएर चेकअप गराएर अनि जाने। हस् घर
डक्टर चेकअप गर्नु
चेकअप गर्ने। खोइ त ल, ए यहाँ हेर त, यहाँ खोइ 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 त
नगर्ने।
यस्तो यस्तो आएको छ मेरो सानोलाई।
यो डक्टर चेकअप नगर्ने, चेकअप नगर्ने।
नगर्ने गर्नुपर्छ।
अनि ठिक हुन्छ नि त बेबी।
हामी चाहिँ यहाँ वेटिङमै छौँ। अनि त्यसपछि हामीले चाहिँ अब यहाँ कफी खानलाई पसेको होइन क्यान्टिनमा। अझै टाइम छ 15 मिनट जति, त्यही भएर चाहिँ अब हामी कफी खान थालेको है।
पापा
मेरो सानोलाई ढिला हुन्छ भनेर लिएर आइहालेको मेरो सानोलाई। अब पापा यतै होइसिन्छ।
पापा पापा बसे।
एकछिन बस्दा नि ऊ चिलाचिलै गरेर बस्छ, के गर्ने गर्ने यार, जिउभरि नै आज है।
पानी सक्यो हाम्रो,
त्यही झोला मलाई भयो,
पानी सकिसक्यो, एउटा मगाउनु पऱ्यो पानी। खोल्नुपर्छ यो
पर्दैन होला, माथि सार्दिनँ।
माथि सर्छ भने परेन, सरेन भने चाहिँ पर्यो।
सर्छ।
पिआम ओ पिआम भाइ के छ खबर? सानो भाइको खबर के छ नि?
युरिन पुग्छ भन्नुभयो है स्याम्पल थोरै अहिले भर्खर गरेकै हो कि सानो। अनि हामी पर जाने हस्
सानो भाइलाई पिङ खेल्न मनपर्छ हो?
हो
हो,
अहिले हामी स्लाइडर खेल्न जाने नि फेरि ल, स्लाइडर
हस् हस् हस्
कस्तो गेटमै राखे जस्तै भयो है अहिले त।
खेल्ने ल। हजुर
अर्चनालाई गेटमा राखे जस्तै भयो। अर्चना के हो, ठ्याक्क ढोका खोलिदियो नि तिमीले।
केही हुँदैन बेबी। यता यता हेर्छु, पापालाई हेर्छु ल, यता हेर्छु ल, यता ल।
त्यस्तो नगर्नु,
सानो मान्छे एकछिन हेर्ने हाँस चलाउँदैन, ज्ञानी छ।
हात चलाउँछ होला है।
कस्तो गुड बोय छ मेरो सानोलाई ल।
सानो भाइको हातमा फोहोर छ हो, म सन्चो गरिदिन्छु है, फोहोर
ठिक हुन्छ नि बेबी। बेबीलाई
बेबी केही हुँदैन हस्
निकालिदिन्छु ल। अलिकति फोहोर निकाल्ने हस्।
हस्
फोहोर जम्मा भएको छ कि छैन चेक गर्नुपर्छ।
मुख धेरै नथुन्नु न,
भइसक्यो, थोरै मात्र रहेछ फोहोर,
धेरै नथुनिदिनु न, मुख धेरै नथुनिदिनु भन्ने बुढा।
सुन्ने छैन
छैन, अलिकति समयको मात्रै हो।
आइया मात्र आइया, अलिकति केही हुन्न, केही हुन्न है बेबी।
फोहोर निकालेको है, नचलाउ ल। दुखेको हो भाइलाई?
छैन, भइसक्यो बेबी, भयो
बिचरा गयो,
रोको होइन,
ज्ञानी छ मेरो सानी, कति गुड बोय छ है ल
सानो बाबु एकछिन हो नि, कस्तो ज्ञानी हुनुहुन्छ बाबु त।
है।
भयो
ल
भइसक्यो, फोहोर निकालेको
भयो
भयो भयो भयो
हस्।
भयो। अब जा गरिदिने हस्, के हुँदैन ल भएन छोरो ल
भयो सानालाई भयो भयो भयो। टेप छैन, टेप सानो टेप
छैन, टेपले ब्लड रोक्दैन, एकछिन थिच्नु ल।
हो ल भइसक्यो छोरो, भइसक्यो ल। उता हेर, यहाँ हेर, मम्मा हेर न।
ल। ओ आमा नि त
रिपोर्ट अहिले 1.5 घन्टामा है, 1.5 घन्टा है रिपोर्ट।
हजुर 1.5 घन्टामा
ए 1.5 घन्टामा रिपोर्ट आउने,
ल भयो छोरो, भयो भयो जाउँ हामी यहाँ नबस्ने हस्।
जुन तपाईँको
भोलि नै आउनु पर्ला नि हस्।
त्यो फाइल हाम्रो ल भयो छोरो भयो हस्। आउने छ
नखेल्ने रे ऊ, नखेल्ने नै भइहाल्छ।
ल
अब रुनुहुन्न, ठिक भइसक्यो नि साना, ठिक भयो ठिक भयो मेरो सानोलाई।
यसलाई टच
यहाँ हेर, यहाँ हनीबी हेर, यहाँ हनीबी, वा हनीबी। आमै सानो यता हेर त ल, फोटो खिचिदिउँ। आमै नि आमै को भयो? रुनुहुन्न रुनुहुन्न रुनुहुन्न, ठिक हुन्छ ठिक हुन्छ ल ल।
छैन यता यतिको ल भइसक्यो
अहिलेसम्म ब्लड निकाल्दा पहिला निकालेको है।
ल भयो छोरो
ल जाउँ जाउँ।
ल
साथीहरू हामीले चाहिँ टेस्टहरू गरायौँ डक्टरलाई भनेर, र डक्टरले चाहिँ ब्लड टेस्ट र अनि एउटा युरिन टेस्ट गर्नु भनेर भन्नुभयो। अनि औषधिहरू लेखिदिनु भएको छ, अब त्यही अनुसारले चलाउनु पर्ने हुन्छ। अनि ब्लडमा अब केही खराबी नै छ कि भनेर चाहिँ ब्लड टेस्टहरू गराउनलाई दिनुभएको छ होइन। मेरो सानो रोएर यहाँ है। अब जाने घर जाने अब है, घर जाने ल है। हामी चाहिँ अब निस्किन लागेको। मेरो सानोलाई हातमा आया भयो है, दुख्यो नि मेरो सानोलाई हातमा दुख्यो छ, ठिक हुन्छ ल। हस् अब ठिक हुन्छ नि औषधि खाएर। हस् ल जाउँ जाउँ, अब निस्केको है ल।
सो साथीहरू, आज चाहिँ नेक्स्ट डे है। हिजो बाबुलाई जचाएर ओरेर लिएर आएँ, अनि त्यसपछि भनेको चाहिँ रिपोर्ट आएको थिएन, अनि आज चाहिँ रिपोर्ट आएको होइन। मेरो सानोलाई चाहिँ स्किन एकदमै त्यो छाला ब्लडबाट नै प्रब्लम देखेको रहेछ होइन। अनि यति एउटा भएर चिलाउने, यति एउटा भएर चिलाउने कि साथीहरू पुरै नगरौँ यस्तो के हुन त हल्का त एलर्जी जस्तो टाइपको त पहिल्यैदेखिबाट नै। एकछिन ल बेबी, मम्मा बोल्छु अनि ल है।
अनि स्किन एकदमै प्रब्लम के, एकदमै उसको त्यो हल्का यस्तो चिलाउने अलिकति ओर्ने चाहिँ भइरहेको हुन्थ्यो, रोग हेर त्यहाँ। अनि त्यस्तो चाहिँ हुन्थ्यो, तर पनि अब नर्मलै कुरा होला भन्ने जस्तो लागेको थियो होइन। अब उसको चाहिँ अब अलिकति प्रब्लमै भएछ होइन, ब्लडमै ब्याक्टेरियाहरू देखिएको छ। त अनि अहिले चाहिँ अब हस्पिटलबाट रिपोर्टहरू लिएर आएर चाहिँ अब एन्टिबायोटिकै खेलाउनु पर्छ भनेर भन्नुभएको छ होइन। अब एन्टिबायोटिकै दिनुभएको छ। उसलाई चाहिँ अब स्कुल पनि पठाएको छैन साथीहरू, स्कुल पनि पठाएको छैन। अब न्यार न्यार गरे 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 जतिसुकै ज्वरो आयो नि, बिरामी भयो नि, खाना छोड्ने थिएन, खाने ओर्ने होइन, खेल्ने, झन् झनै ज्वरो आए पनि खेल्ने त्यस्तो बच्चा। अहिले हेर्नु न अब ज्वरो सरो चाहिँ छैन, ज्वरो आयो भने चाहिँ अर्कै एलर्जी हुन्छ अरे होइन। एलर्जी पनि अर्कै फिजिसियन डक्टरलाई देखाउँदा नै हुन्थ्यो अरे। अब उसलाई ज्वरो सरो आएको थिएन, त्यही भएर चाहिँ उसलाई चाहिँ अनि स्किन एलर्जीको डक्टरलाई देखाएको होइन। त्यस्तो गर्ने हो ममालाई नदेखा अरे। सो अब यस्तै नै छ होइन साथीहरू, अब के भन्ने के, बच्चा हो है। अब बच्चाले नै गर्नु बित्तिकै गरिसक्यो, टेन्सन कहिले के कहिले के होइन, कहिले के हुन्छ कहिले के हुन्छ थाहा नै हुँदैन। अब यस्तै नै छ है। त्यही भएर म आजभोलि केही गर्नलाई नै जाँगरै चल्दैन कि जब बच्चा बिरामी भइसकेपछि जाँगर चल्दैन, आफू सन्चो नभए पनि बरु यसो यताउता गरिन्छ, तर बच्चा नै बिरामी भइसकेपछि अब के गर्नु होइन। अब खानेकुराहरू पनि त्यति राम्रोसँग खाइदिएको छैन, कति भइसक्यो होइन। न्यार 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 गरिराख्ने, म यति चिलाउने कि यति चिलाउने कि उसलाई त प्राइभेट पार्टमा चाहिँ झन् यति चिलाउने कि होइन, एकछिन चुडाएर बस्दै नबस्ने के, कस्तो औडा भएर ओरेर त्यस्तो भएको छ होइन उसलाई। अनि अब होप सो अब ठिक हुन्छ होला होइन, अब ठिक त हुनु परिहाल्यो नि होइन। उसको अब ब्लडमा ब्याक्टेरिया देखिसकेको छ, त्यही अनुसारको अब डक्टरले आजबाट औषधि खेलाउनलाई भनिसक्नु भएको छ, अनि त्यो गरेर गर्नुपर्छ साथीहरू। सो अनि अहिले चाहिँ
अब अहिले चाहिँ यो माम केरा राखेर ओरेर चाहिँ दिने कोसिस गरिरहेको छु होइन। अब यो कतिको खान्छ खाँदैन थाहा छैन, खाना चाहिँ अलिक धेरै नै राखेको छु। खै अब हेरौँ। टेन्सन भइरहेछ साथीहरू बच्चाको कारण। अनि के साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ चाहिँ हाम्रो लागि खाजा होइन, खाजा बनाउँदैछु। खाजा चाहिँ के हो भन्नु पर्दाखेरि चाहिँ यहाँ हेर्नु होला साथीहरू, अब मैले आलुचप बनाउनेवाला छु। अनि छोरीलाई नि मनपर्छ, हामी आमा छोरी चाहिँ यही खान्छौँ। अब आमा छोरी यही खान्छौँ, बुढाबुढी बुढा त अब जहिले बेलुका आउने हो, आज झन् बेलुका नै आउने होला, किनभने गाडी लोडहरू यताउता भइरहेको छ बेला बेलामा। सो बाबुलाई खुवाउँदैछु दुधुमाम, अनि हामी चाहिँ आलु चप बनाएर खानुपर्ने हुन्छ है। हेर्दै गर्नु होला भिडियो चाहिँ। के गर्नु साथीहरू, स्याड मुमेन्ट यताउता जे भए पनि होइन, अब खाना छोड्नु भएन होइन, जतिखेर पनि एउटै मुख लिएर पनि बस्नु भएन है। दुःख सुख हाँसी खुसी सबै आउँछ मान्छेको लाइफमा। अब यति कुरामा टेन्सन लिएर बसेर भयो भने मान्छेको डिप्रेसन हुन्छ, मान्छेलाई एन्जाइटी हुन्छ। सो है, म आलु चप बनाएको फाइनल लुक पनि हजुरलाई देखाउँछु है।
र साथीहरू मैले चाहिँ यो आलु चप बनाएँ, थोरै नै बनाएको छु होइन। अब यहाँ तेल पनि तातिसकेको छ, अनि हालेर चाहिँ यो चाहिँ टक्क लाएर खानुपर्ने हुन्छ।
साथीहरू मेरो आलु चप र भुजा रेडी भयो है। आलु चप पाक्दैछ। चियाको लागि चाहिँ नगर्नु न म्युजिक झन्। अनि यहाँ औषधि पुर्याउन आइपुग्नु भएको रहेछ होइन। अनि चियाको साथी बसेर खाजा चाहिँ खाइसक्नु भयो अरे। अनि मैले चाहिँ आलु चप अचार त बनाइनँ है, त्यही पनि अब यतिकै।
म त एकछिन ढल्किन्छु नि, ल्यापटप भोलि पढ्छु ल।
कस्तो मिठो भएछ,
हुन्छ।
ढल्की छोरी राम्रोसँगले गर, बिरामी परेर के गरे, बिरामी परेछ भने यो त रिपिट हुँदैन, फेरि फेरि आफै पढ्ने भयो, विचार गरे राम्रोसँग आफू केयर गरेर पढाउनु।
कस्तो मिठो। यो आलु चप बनाउनु बित्तिकै मलाई मम्मीको याद आउँछ। मम्मीलाई यो आलु चप खुब मनपर्छ नि।
म एउटा मात्रै खाने।
कस्तो मिठो भएको छ। पहिला पहिला गाउँमा स्कुलमा हुँदाखेरि खाएको याद आयो मलाई, मजाको भएको छ।
कोडोमोर कोडोमोर भनेको नि हामी 98.7।
ज्वरो आउन स्टार्ट भएको अब।
ल।
कस्तो छुट्टै टेस्ट, कति मिठो बनेको छ ल। पहिला पहिला गाउँघरतिर यस्तै टेस्ट भएको खाइन्थ्यो, आज त्यो टेस्ट नै आफूलाई आइरहेछ।
मलाई चाहिँ किन छिनछिनमा खाएर हेरिरहेको छ त, देखाइरहेको छ। हामीलाई पनि तनाउँछ एक दिन।
अस्ति मुकबाङ गरेको करामत निस्केको भए।
मेरोमा चाहिँ किन करामत निस्किएको नि? मामको चाहिँ निस्किनु पर्दैन।
मामुलाई तलबाट गयो नि त।
ले खाऊ, ले खाऊ।
भुजा खाऊँ, पिरो छ।
मलाई पनि कस्तो खाना खाना
Mario come. Mario come.
त्यही राखिदिनुहोस् न, त्यही त्यही
बेबीलाई यहाँनिर राखिदिन्छु ल।
तरिका।
ल भुजा राखिदिउँ
Like you.
ल। भन्नै पर्दैन साथीहरू, यसलाई अब ज्वरो आएको छ, ज्वरो आउनु थालिसक्यो। अब स्कुल इक्जाम छ, बोर्ड इक्जाम छ, हेर्नु त। यो बेलामा ज्वरो आउने, कतै केही लानु पऱ्यो भने ज्वरो आउने। यो झन् मा खतम छ, केयरै गर्दैन आफ्नो साथीहरू। अब आफ्नो ख्याल आफैले गर्ने बेला भयो नि त।
देखा आपने लापरवाही का नतीजा है।
यो मार्यो मार्यो, बिरामी भएको बेला यसो माया गर्नु पर्ने केही छैन।
जा जा बाक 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 बाक।
आमा बिरामी छु म।
बिरामी हामीले गर्दा भएन सक्यो। त्यो अब के खान्छ
Oh, you bastard. I'm your master. Done फटा बकवास।
साथीहरू, खाजासाजा खाएर ओरेर भ्याएर ओरेर अनि बाबुको चाहिँ रिपोर्ट कार्ड। अनि मैले भने नि जब जब त्यस्तै त्यस्तै पर्छ होइन, तब तब उसको ऊ हुन्छ। ल हेर्नु, बिरामी परिदिन्छ। अब यति साँझ बेला पनि सुतेर हुन्छ त। ओइ उठ उठे, अब सुतेर बसेर हुन्छ? औषधि खाइसकेको भएदेखि उठ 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 छिटो। अब अलि तङ्ग्रेर ओरेर उ गर्नु छैन फेरि। अब अरूभन्दा नि बिरामी पर्दै भनेदेखि फेरि साथीहरू एट क्लासको जिल्ला स्तरीय होइन, अब यत्तिकै भएर हुन्छ त्यत्तिकै। अब आफ्नो ख्याल नगर्दाखेरि यस्तै हुन्छ कि साथीहरू, कहिले के गर्छ कहिले के गर्छ। अब गाडीमा आइज नभ्याउने भयो भने गाडीमा आइज भनेर भन्यो भनेदेखि जहाँबाट नि हिँडेर आइपुग्छ, थकाइ लागेको हुन्छ, के हुन्छ। अहिलेको बुढाहरू यति केही कुरा सहन सक्दैन है। अब एउटा एउटा त्यत्तिकै बिरामी परिरहेछ होइन, एकपछि अर्को, एकपछि अर्को, अर्कोपछि अर्को, त्यस्तै नै भइरहेको हुन्छ साथीहरू। अब के गर्नु, गाह्रो छ गाह्रो। सानो टिभी हेर्नु बन्द गर अब। आया भइरहेछ होइन, खालि टिभी हेरेर बसेको छ साथीहरू, खालि टिभी। यहाँ माम पनि सिद्ध्यानी अझै छ यहाँ। अनि भोक लाग्यो भन्छ अहिले चाहिँ, खाने बेलामा चाहिँ खाइदिँदैन। ल उठ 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 अब।
फ्री हो नि।
Happy Holi, happy Holi.
खेल्नु पर्यो भने नि यत्तिकै, चल्नु पर्यो भने नि यत्तिकै। के हो के यस्तो यो? ल हेर त्यहाँ मार्ने भयो यिनीहरू।
भयो, सकिसक्यो ह्याप्पी होली।
गर्नु दिएन त्यो भाइलाई पनि।
यसलाई आँखातिर गइदिन्छ। ल ल ल ल।
अहिले अलिकति सन्चो भएको अवस्था छ अनि अलिकति एक्टिभ भएको अवस्था छ। सानो मान्छेले सानो मान्छेलाई होइन। अब यहाँ अर्को बिरामी भएको छन्, ऊ ल हेर त्यहाँ उसको दिदा नभइकन नि नहुने भए पनि यत्तिकै खिचिरहेको छु है मैले, यहाँ खिचिरहेको छु, यहाँ हेरिराख्नुहोस् हजुर। ओइ ओइ के गरेको है भाइलाई त? आ त्यो सासै फेर्न जस्तो गरेर त्यो काराकुरु पारिदिन्छ यार। ल हेर त्यहाँ ऊ आमा ठोक्यो है यसलाई त। यो यस्तो छ के यो?
मैले
हँ कसले त?
अब खेलाउन
हेर त्यहाँ रिस रिस भने चाहिँ कस्तो छ, ठ्वाङ्गै टाउको सिमेन्टीमा ठोकाइदियो।
म ठका जान्छ नि।
तिमी यता आएर बस, छिटो यहाँ आएर बस, यहाँ आएर बस।
बसिरहे
आमा यस्तो गरेर रिसाउँछ। ल हेरिस है यहाँ फ्रेन्डहरू हेरिस है। ओ अप्पो क्या आमा कसले सिकायो त्यस्तो गर्नलाई? कसले सिकायो? रिसाएर म सबै हालिदिन्छु। कुकुर र बिरालो हो तिमीहरू, माया गर्दिन?
जान त यतै किन बसिरहे?
हेर यिनीहरूको हेर यहाँ भ्लग हेर्दैछन्। अर्को पनि उहाँ सुरु भएको छ। यहाँ कुकुर बिरालो भन्दा पनि चर्को छ है, चर्को छ कुकुर बिरालो भन्दा पनि। यस्तो छन् कि है। अझ लुकी लुकी भ्लग बनाउने हो भने, भिडियो बनाउने हो भने देखि त यिनीहरूको त कति कर्तुतहरू देखिन्छ। यहाँ महारानीहरूको कर्तुत। सानो त्यो भ्लग नछौ, यता आऊ छिटो। हाम्रो यहाँ भ्लग आइरहेछ है साथीहरू। ए हजुरहरूले हेर्नुभएको छ कि छैन? भ्लगलाई चाहिँ एकदम इन्जोयका साथ हेरिदिनु होला है। ह्याप्पी होली, ह्याप्पी होली खोइ ह्याप्पी होली चाहिँ भन्दैन। अनि ए रिसा पोगेहरू, रिसा पोगेहरू।
मनपर्ने बानी चाहिँ फ्रेन्डली भएको मनपर्छ, अनि नमनपर्ने बानी चाहिँ पितृकोलालाई चाहिँ।
आमामा। सो साथीहरू आज भोलिको दिन चाहिँ यस्तै नै बित्यो है। मेरो सानोलाई अझै चिलाउन छोडेको छैन, यहाँ अझै चिलाइरहेछ चिलाइरहेछ है। सानो यत्तिकै चिलाएर बस्छ साथीहरू। त अलिकति फ्रेस चाहिँ भएको छ, तर पनि उसलाई त्यो अब चिलाइरहनलाई चाहिँ अलिकति छोडेको छैन, औषधिहरू पनि चलाइरहेछ। सो यस्तै नै थियो आजको भिडियो चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्यो होइन? अनि बच्चाहरूलाई चाहिँ अब कस्तो भनेदेखि चाहिँ अब डक्टरले चाहिँ के भनेर भन्नुभयो भनेदेखि तपाईँहरूको बच्चालाई चाहिँ अलिकति केयर गर्नु पर्यो, अलिक सरसफाइ यताउतामा सबै कुराहरूमा भन्ने कुरा भयो होइन। अब यस्तो हुन्छ साथीहरू, अब घरमा बस्दाखेरि त आफूले त सबै कुराको केयर गरिन्छ होइन, त्यही भएर त बच्चाहरू हतपत बिरामी परिँदैन, परे पनि त्यस्तो विधि हुँदैन होइन। तर अब स्कुल पठाउन थालिसकेपछि स्कुलमा के कस्तो गरेर गर्छ आफूले भने जस्तो सोचे जस्तो त हुँदैन नि होइन। अब उसलाई बिहान बिहानै अब मैले त्यो ग्यास बढ्छ भनेर त्यो अनुसारले मैले खानेकुराहरू त्यही अनुसारले दिन्थेँ ओर्थेँ होइन। टक्क लाएर खाना केही कुरामा खाना चाहिँ खान्न भन्ने चाहिँ हुँदैन थियो कि, जतिसुकै बिरामी भए पनि खाना चाहिँ खान्थ्यो कि। तर अहिले स्कुल जान थालेपछि खाना पनि छोड्यो होइन।
अब मैले यो भनेर स्कुललाई चाहिँ ब्लेम लगाउन खोजेको चाहिँ होइन, तर आफूले गरे जस्तो आफ्नो बच्चालाई होइन हरेक चिजमा आफूले त्यो गाइड गरेको जस्तो चाहिँ उनीहरूले चाहिँ अब अलिकति नगरे जस्तै नै देखिन्छ क्या। किनभने बच्चा बिरामी परिरहने, अलि भए पनि अलि अलि ठुलै ठुलै त्यस्तै त्यस्तै चिजहरू अलि बढी रोगहरू जस्तो देखा पर्ने भने जस्तै नै हुन्छ होइन। सो अब भिडियो यस्तै नै रहेको थियो आजको होइन, अलि निराशाकै त्यस्तै थियो। अहिले चाहिँ अलिकति भने रिकभर भइसकेको छ बाबु। अनि यस्तै नै थियो आजको भिडियो। अब खानपिन गरेर ओरेर अब धन्दासन्दा भ्याएर ओरेर चाहिँ बाबुले पनि आजभोलि त अलिअलि खाना चेपेको छ, जे होस् खाएको छ भनौँ न। सो यस्तै नै रहेको छ भिडियो चाहिँ रहेको थियो। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो फ्यामिली युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe है। अनि त्यही भएर त्यति चाहिँ गरिदिनु होला है भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियो आउने नै गर्छ, आउँदै गर्छ होइन, अपडेट हुने नै छु हजुरहरू सामु। त्यतिन्जेलसम्मको लागि चाहिँ आजको लागि चाहिँ बिदा दिनुहोस्। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.